चाल्यो अब।
नमस्ते ट्राफिक अङ्कल।
नमस्ते अङ्कल।
ओ नमस्ते नमस्ते नमस्ते, बस्नुहोस् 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 न।
Thank you uncle.
तपाईँहरू के कति कामले आउनुभएको? भन्नुहोस् न भन्नुहोस्, अप्ठ्यारो मान्नु पर्दैन।
ट्राफिक अङ्कल, म चाहिँ साइन्सको विद्यार्थी हो होइन, त्यही भएर मेरो लक्ष्य चाहिँ डाक्टर बन्ने हो पछि गएर।
गुड।
मेरो लक्ष्य चाहिँ इन्जिनियर बन्ने हो।
म चाहिँ वकिल बन्न चाहन्छु।
म चाहिँ शिक्षक बन्न चाहन्छु।
अनि तपाईँ?
अङ्कल, म त खै।
भन न भन।
भन न भन, किन लाज मानिरा?
भन न भन, किन लाज मानेको?
अङ्कल, वास्तवमा हाम्रो चाहिँ सबैजनाको आफ्नो आफ्नै लक्ष्यहरू छन्। यो लक्ष्यमा चाहिँ हामी पुग्नको लागि चाहिँ अब हामी सधैँ घरबाट आउने जाने क्रमहरू भइरहेका छन्। घरबाट हामी अफिस जान्छौँ या त स्कुल जान्छौँ, कलेज जान्छौँ, तर हामी घर फर्किन्छौँ कि फर्किँदैनौँ त्यसमा चाहिँ हामी विश्वस्त छैनौँ। घरका मान्छेहरू पनि घरसम्म नपुग्न्जेलसम्म एकदमै धेरै टेन्सनमा हुन्छ। दैनिक जसो विभिन्न किसिमको एक्सिडेन्टहरू भएर कसै कसैको अङ्गभङ्ग भएका कुराहरू पनि हामीले सुनिरहेका छौँ। यस्ता समस्याहरू चाहिँ दिनानुदिन धेरै बढिरहेको छ नि त। बाटोहरूमा चाहिँ निकै नै असुरक्षित भएको महसुस भइरहेको छ होइन? त्यसैले।
मैले तपाईँहरूको कुरा बुझेँ। ल आउनुहोस्, आउनुहोस् न आउनुहोस्, यता बस्नुहोस् न। अब तपाईँहरूलाई आफू कसरी बच्ने, अरूलाई कसरी बचाउने जस्ता ट्राफिक ज्ञान सम्बन्धी तपाईँहरूलाई एउटा भिडियो देखाउँछु।
कहाँबाट जान लानु भयो हजुरबुवा?
जहाँबाट हिँडे नि भइहाल्छ नि।
हुँदैन भने हुँदैन, जहाँ पाए त्यहाँबाट हिँड्नु हुँदैन। पेटी भएको ठाउँमा पेटीबाट हिँड्नुपर्छ। ल आउनुहोस्।
हो र भने?
हो भने आउनुहोस् न।
हेत्तेरी, यहाँबाट हिँड्ने?
हो।
कहाँबाट भन्छ, कहाँबाट भन्छ भने। ल नानु, अब यहाँ त पेटी छैन, कहाँबाट हिँड्ने त अब? के बनाउने?
हेत्तेरी हजुरबुवा, यस्तो पेटी नभएको ठाउँमा त दायाँ च्यापेर हिँड्नुपर्छ। आउनुहोस् हजुरबुवा।
ए हो, ल ल ल ल ल। अनि यो बायाँ साइडबाट च्यापेर हिँड्यो भने चाहिँ के हुन्छ नि नानु?
बायाँ साइड च्यापेर हिँड्दा हाम्रो साइडतिर आएको गाडीलाई हामीले देख्दैनौँ र दुर्घटना हुन सक्छ।
ए ल त ल ल ल ल। मान्छे सानी भए पनि ज्ञान चाहिँ धेरै रहेछ ल योसँग। ल ल आऊ ल ल ल।
फेरि के भो? अबेर भइसक्यो यहाँ, छिटो आऊ।
नै भने नै।
आऊ न आऊ। जाउँ जाउँ, ढिला भइसक्यो। के भयो तिमीलाई, जाने होइन? अनि जाऊ न त।
यहाँबाट त म नजाने।
कहाँबाट जाने त? होइन, कहाँबाट भन्छ यो? कहाँबाट जाने भनेको तिमीले? खोइ। ए, यहाँबाट भनेको हो?
हजुर।
ड्याडी ड्याडी, रातो बत्ती।
हो, थाहा छ मलाई, केही हुँदैन।
ड्याडी रातो बत्तीमा हामी रोक्नु पर्ने हैन?
पर्ने त हो।
अनि यसरी आउनु हुन्छ त?
गाडीको चाप अलिक कम छ कि, त्यही भएर आएको।
ड्याडी एकछिन रोक्नु न।
किन किन भने किन?
रोक्नु न, रोक्नु प्लिज, के रोक्नु न।
किन?
एकछिन ल।
हेत्तेरी।
एक्सक्युज मी, नमस्ते।
नमस्ते नानु, के भयो तपाईँलाई?
मेरो बुवाले रातो बत्ती बल्दा बल्दै मोटरसाइकल क्रस गर्नुभयो, त्यसैले उहाँलाई कारवाही गर्नु पर्यो।
अनि तपाईँको बुवा कहाँ हुनुहुन्छ त?
ऊ त्यहाँ हुनुहुन्छ।
नमस्ते।
नमस्ते।
तपाईँले रातो बत्ती क्रस गरेर आउनुभएको हो?
हुन त हो, त्यहाँ गाडीको चाप कम भएकोले म आइहालेँ।
गाडीको चाप बढी होस् या कम, नियम त मान्नै पर्छ नि, होइन र?
त्यति मात्र कहाँ हो र, मेरो ड्याडीले नियम त उल्लङ्घन गर्नुभयो भयो, त्यसमाथि हाम्रो ज्यान पनि त जोखिममा पार्नुभयो नि।
हो, नानुले ठिक भन्नुभयो।
मैले यो कुरालाई ख्यालै गरिनँ। मेरो एउटा सानो गल्तीले गर्दाखेरि हामी दुवैजनाको ज्यान जोखिममा पर्न सक्थ्यो। आइन्दा यस्तो गल्ती म कहिल्यै गर्दिनँ छोरी।
हजुरको लाइसेन्स दिनुस् त।
ल लिनुहोस्।
ल लिनुहोस्। नमस्ते।
बाई।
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 बाबा।
के भयो छोरी?
किन के भयो, के भयो, किन कराएको?
खै के भयो, के भयो?
बाबा सिट बेल्ट लाउनु न।
ए thank you छोरी, thank you, thank you छोरी, thank you है।
बाई।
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 बाटो काट्न आकाशे पुल हुँदा हुँदै तपाईहरू यहाँबाट किन बाटो काट्नुहुन्छ?
हामीलाई कतै जान हतार भएको थियो, त्यही भएर यहाँबाट जान लाग्यो।
हतार भयो भन्दैमा नियम उल्लङ्घन गर्न कहाँ पाइन्छ र? यो आकाशे पुल त सुरक्षित बाटो काट्नको लागि बनाएको हो नि त। हतार गरेर किन जोखिम मोल्नुहुन्छ? तपाईहरू घरबाट कति बजे निस्कनुहुन्छ?
हामी घरबाट 9 बजे निस्केको।
त्यसो भए भोलिदेखि 9 बजे होइन, 9 बज्नुभन्दा 1 मिनट अगाडि निस्कनुहोस् है।
किन?
किनभने आकाशे पुलबाट हिँड्न 1 मिनट पनि लाग्दैन। त्यसैले तपाईहरू जानुस्, जानुस् प्लिज।
हेरौँ है कति टाइम लाग्दो रहेछ।
टाइम कति लाग्यो होला त?
अँ हो त, यहाँबाट आउनु त 1 मिनट पनि नलाग्ने रहेछ, 50 सेकेन्डमै आइपुगेछ।
ए हो र?
भएन र भने कति बेर लाग्यो कि?
भयो भयो, आएँ। ल लिनुहोस् हेलमेट।
बाबा, बाबाले हेलमेट किन लगाउनु भएको?
किनभने नानु, हेलमेटले हामीलाई सुरक्षा गर्छ।
कसरी बाबा? हामीलाई हेलमेटले कसरी सुरक्षा गर्छ?
कसरी भने नानु, अब यसरी मोटरसाइकल चलाएर जाँदाखेरि अचानक दुर्घटना हुन सक्छ अनि लड्न सक्छ। लड्यो भने फेरि टाउको पनि फुट्न सक्छ। त्यही टाउको जोगाउनको लागि हेलमेट लगाएको नि, होइन र?
हो नि त।
अनि मोटरसाइकल दुर्घटना भयो भने तपाईँ मात्रै लड्नुहुन्छ कि म पनि लड्छु?
तिमी पनि लडिहाल्छौ नि नानु।
अनि मेरो टाउको फुट्दैन त?
फुट्छ नि त, लडेपछि फुट्दैन त। लाटी जाऊ।
ल ल बस बस आऊ।
अनि बाबा, मैले हेलमेट लाउनु पर्दैन त?
हेलो,
नमस्ते, म अल्का हस्पिटलबाट बोल्दैछु।
भन्नुहोस् न।
सुन्नुहोस् न, तपाईँको श्रीमान दुर्घटना भएर अल्का हस्पिटलमा ल्याएको छ। जति सक्दो चाँडै आउनुहोला।
ए हो र?
छिटो आउनुहोस् है।
ल म आइहालेँ। सिस्टर, अहिले भर्खरै मोटरसाइकल दुर्घटना भएर ल्याएको बिरामी कहाँ राखेको छ?
ए, यहाँबाट पहिलो रुममा राखेको छ।
ए यता? के भयो? कसरी यस्तो भयो तपाईँलाई? भन्नुहोस् न भने, कसरी दुर्घटनामा पर्नुभयो तपाईँ? भन्नुहोस् न, कसरी भयो?
खै कसरी भनौँ, म मोटरसाइकल चढेर आइरहेको थिएँ, यसरी आउँदै गर्दा अफिसबाट फोन आयो।
तपाईँलाई मैले कतिचोटि भनिसकेँ, यसरी कुनै पनि सवारी साधन चलाउँदाखेरि मोबाइल फोनको प्रयोग गर्नु हुँदैन भनेर। यसरी मोबाइलमा कुरा गर्दा हाम्रो ध्यान सडकमा भन्दा अन्यत्र जान सक्छ अनि यसरी दुर्घटना हुन्छ।
सरी।
सरी? के को सरी नि? अब दुर्घटना भइसकेपछि के को सरी नि? यस्तो कुरा त पहिले नै सोच्नु पर्थ्यो।
अब आइन्दा म कुनै पनि सवारी साधन चलाउँदाखेरि मोबाइल फोन प्रयोग गर्दिनँ।
फेरि के भयो?
साथी के साथी?
साथी?
ओइ कहाँ जान्ला त?
त्यहाँ जावलाखेलसम्म जानुपर्ने थियो, त्यही भएर बस कुरिरहेको।
ए म हुँदा हुँदै बस किन राख्नु पर्यो र? आऊ बस बस, म पुऱ्याइदिन्छु।
ट्राफिकले समात्छ, तीनजना जानु हुँदैन।
ए त नकरा न, अगाडि ट्राफिक पुलिसहरू नै हुँदैन, के हुन्छ?
ल, ट्राफिक नियम भनेको ट्राफिक पुलिसहरू भए मान्ने, ट्राफिक पुलिसहरू नभए नमान्ने हो र? अनि ट्राफिक नियम बना भनेको ट्राफिक प्रहरीको लागि हो र? हाम्रै लागि हो, हाम्रै सुरक्षाको लागि हो। म तीन तीनजना बसेर एउटा बाइकमा चाहिँ जाँदिनँ, बरु तिमीहरू जानु भए जाऊ, म चाहिँ झर्छु। म झरेर माइक्रो चढेर जान्छु, म चाहिँ जाँदिनँ यसरी त।
ए त कुरै बुझ्दैनस्।
खै कुरा मैले नबुझे हो कि आफूले नबुझेको हो? तिनजना त म यसरी जाँदै जाँदिनँ।
ल ल ठिकै छ नि त, उसले भनेको कुरा पनि ठिकै हो। ट्राफिक नियम भनेको ट्राफिक प्रहरीको लागि होइन नि त, हाम्रै सुरक्षाको लागि हो। ठिकै छ, तिमीहरू जाऊ नि त, म बस आउँछ, बसमै जान्छु नि।
हुन्छ
जाउँ त, ल बस।
ल है त।
ल ल बाई।
बाई।
बाबु,
कति सुतिरहेको? उठ, 8 बजे एक्जाम छ भने हैन?
ह्या, नकराउनु न, आफूलाई निन्द्रै पुगेको छैन।
कस्तो अल्छी रहेछ, उठ।
ह्या, 5 मिनटमा पुगिहाल्छ नि भने।
चिया ल्याइदिएको छु यहाँ, चिसो भइसक्यो।
ल ल, त्यहाँ राखेर जानु।
ल ल छिटो, फेरि अबेला हुन्छ है, मैले भनिदिएको छु फेरि।
ल ल, उठ्छु, 5 मिनटमा पुगिहाल्छ नि।
उठ उठ, अल्छी केटो।
ला, 8 बज्न लाग्यो त। मम्मी, मेरो ड्रेस खोइ।
ल बस बस।
नाइ, म त बस्दिनँ।
किन?
अघि ड्याडीले त्यहाँ।
के त्यहाँ?
मम्मी, ड्याडी कहाँ जानुभयो?
खै कहाँ जानुभयो? ए हो र? भनेपछि अघि तपाईँले रक्सी खानुभएको थियो त्यहाँ?
हेत्तेरिका, मैले धेरै खाएँ नि, एक दुई प्याक खाँदा पनि केही फरक पर्दैन, बस।
जति खाए पनि रक्सी खाएर सवारी साधन चलाउन हुँदैन नि, होइन मम्मी?
हो त, बाबुले ठिक भन्यो। यस्तो हो भने म पनि चढ्दिनँ। जाउँ हिँड बाबु।
सर नमस्ते।
नमस्ते।
हजुरलाई एउटा कुरा सोधौँ म?
सोध्नुहोस् न ट्राफिक भाइ।
हजुर कति वर्षको हुनुभयो?
म 55 वर्ष पुग्न लागेँ।
ए, 55 वर्ष पुग्न लाग्नुभयो?
हजुर।
तैपनि तपाईँ कस्तो जवान र फुर्तिलो देख्नुहुन्छ।
किन नदेख्नु त भाइ, म हरेक बिहान 2 घन्टा मर्निङ वाक गर्छु।
अनि हजुर यहाँ चाहिँ किन उभिएर बस्नुभएको त?
किन भन्नु नि, अफिस जान लागेको, बस कुरेर बसेको। खै अहिलेसम्म बस पनि आएको होइन।
बस बिसाउने त उता हो नि सर, उता गएर बस कुर्नु होला नि।
थाहा छ मलाई त्यहाँ भनेर, तर त्यहाँसम्म को हिँडेर जान्छ? फेरि त्यहाँ रोक्ने बस यहीँबाट जाने हो क्यारे, म यहीँबाट चढेर जान्छु नि।
तपाईँ आफ्नो स्वास्थ्यको लागि दैनिक 2 घन्टा हिँड्नुहुन्छ, तर आफ्नो जीवन सुरक्षाको लागि 2 मिनट त्यहाँसम्म हिँड्न सक्नुहुन्न? यहाँ गाडी रोक्दा त सवारी दुर्घटना र ट्राफिक जाम पनि हुन सक्छ।
ओहो ट्राफिक भाइ, तपाईँले सही भन्नुभयो। हेर्नुहोस् त, हामी आफ्नो सजिलोको लागि 2 मिनट हिँड्न पनि कति गाह्रो मान्छौँ। ल, म अब उतै गएर बस चढ्छु। धन्यवाद है त।
गुरुजी, म त बर्बादै भएँ नि, खत्तमै भयो नि। एकचोटि ग्रह दशा हेरिदिनु पर्यो।
के भयो के भयो
के भयो भन्ने? दसैँ दशा दसैँ दशा दसैँ दशा, हरेक दिन दशा, हरेक क्षण दसैँ दशा, खत्तमै भयो नि।
के चाहिँ भयो त्यो चाहिँ भन्नुहोस् न प्रष्टसँग।
हिजो मेरो छोरा भोज गएको थियो, भोजबाट फर्किँदा मोटरसाइकल दुर्घटना भएर अस्पताल भर्ना।
तपाईँको छोराले मापसे गर्नुभएको थियो कि?
अब पार्टीमा गएपछि अलिअलि त।
अनि
अहिले भर्खरै मेरी श्रीमती गाडीमा बसेर आएको, गाडीबाट खसेर भर्खरै अस्पताल भर्ना गरेर आए। के भएको होला, के दशा लागेको होला आफूलाई?
तपाईँको श्रीमती गाडीमा झुन्डेर आएको होला अनि?
हो, झुन्डेर आएको हो। लौ न गुरुजी, लाखपति बालेर हुन्छ कि पूजा गरेर हुन्छ कि कुन एउटा पूजा गरे हुन्छ, कुन भगवान पूजा गरे हुन्छ भन्नुहोस्, बरु म त्यो गर्न तयार छु।
ए, मैले तपाईँको कुरा बुझेँ। तपाईँ एकछिन धैर्य गर्नुहोस्, तपाईँको सबै ग्रह दशा पन्छाइदिन्छु।
हस् गुरुजी हस्।
ल, यसमा जे लेखा छ त्यो लेखा जस्तै गर्नु, तपाईँको सबै ग्रह दशा शान्त हुन्छ।
यसले हुन्छ?
हुन्छ हुन्छ, ल।
हस् गुरुजी हस् हस्।
ल नमस्ते।
ट्राफिक नियम पालना गरौँ, दुर्घटनाबाट बचौँ।
ट्राफिक अङ्कल, आज हामीले यो भिडियो हेरेर धेरै कुरा सिक्यौँ। यो कुरा चाहिँ हामी पनि लागू गर्नेछौँ र साथीहरूलाई पनि भन्नेछौँ र घर परिवार र छरछिमेकी सबैलाई भन्नेछौँ।
तपाईँ हामी सबैले यसरी ट्राफिक नियम पालना गर्ने हो भने हामी कहिले पनि दुर्घटनामा पर्ने छैनौँ।
Thank you uncle. नमस्ते।
नमस्ते, bye bye.
Bye bye.
ट्राफिक नियम पालना गरौँ,
तीव्र गतिमा सवारी नहाँकौँ, सडक दुर्घटनाबाट बचौँ।
तीव्र गतिमा सवारी नहाँकौँ, सडक दुर्घटनाबाट बचौँ।
मादक पदार्थ सेवन गरेर सवारी कहिले नचलाऊ,
जथाभावी हरन नबजाऊ, ट्राफिक नियम पालना गरौँ। ट्राफिक नियम पालना गरौँ, ट्राफिक नियम पालना गरौँ, ट्राफिक नियम पालना गरौँ।